सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले लोकसेवा आयोगले सञ्चालन गर्ने विभिन्न तहको परीक्षामा अत्यन्तै महत्त्वपूर्ण हुने नेपालको इतिहासका बारेमा जानकारी लिएर आएको छु। कृपया कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मैले नेपालको इतिहास क्रमशः यहाँहरूमाझ पस्किने नै छु। आज मैले नेपालको इतिहाससँग सम्बन्धित भाग 1 भनेको नेपालको प्राचीन नेपालका बारेमा चाहिँ जानकारी, नेपालको इतिहाससँग सम्बन्धित प्राचीन नेपालका बारेमा चाहिँ जानकारी लिएर आएको छु। कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। प्राचीन नेपाल भनेको नेपालको उत्पत्ति भएको अवस्थादेखि चाहिँ जुन प्रमाणिक अभिलेखहरू प्राप्त हुन थाले त्यहाँसम्मको अवधिलाई चाहिँ प्राचीन नेपाल भनेर भनिन्छ। मैले बुझ्नका लागि सजिलो होस्, तपाईँलाई चाहिँ जानकारी होस् भनेर चाहिँ यसरी प्रस्तुत गरेको छु। प्राचीन नेपाल, नेपाललाई प्राचीन भन्ने आधार चाहिँ के आधारमा चाहिँ नेपाल प्राचीन भयो भन्ने कुराहरू राखेको छु। यसमा चाहिँ मैले भौगोलिक आधार र पुरातत्त्वको कुराहरू, त्यस्तै गरेर धार्मिक प्रमाण के छन् र अभिलेखीय प्रमाणहरू के छन् भन्नेसँग सम्बन्धित आधारले चाहिँ नेपाल प्राचीन हो भन्ने कुरा देखाउन खोजेको छु। अब भौगोलिक आधार चाहिँ के छ भन्दाखेरि 13 करोड वर्ष अघि हिमालयको उत्पत्ति भएको, हिमालयको उत्पत्ति जुन नेपालमा चाहिँ हिम श्रृङ्खला, हिम पर्वतहरू पर्छन्, 13 करोड वर्ष अगाडि हिमालयको उत्पत्ति भएको र सो साथसाथै त्यो भूभाग, हिमालयको भूभाग पनि नेपालमा पर्छ। त्यो भएर चाहिँ नेपालको उत्पत्ति चाहिँ पुरानो हो भनेर भन्न सकिन्छ। त्यस्तै गरेर चाहिँ पुरातत्त्व, अर्को प्रमाणिक आधार चाहिँ पुरातत्त्व हो। यसमा चाहिँ के छ भन्दाखेरि रामापिथेकसको चाहिँ अवशेष पाइएको छ। तिनाउ खोला जुन रूपन्देही जिल्लाको बुटोल नजिकै छ तिनाउ खोला, त्यसको आसपासमा करिब 1 करोड 30 लाख वर्ष अगाडिको मानव जाति बसोबास भएको तथ्य प्रमाण फेला परेको छ। त्यसलाई चाहिँ पुरातात्विक आधार भयो र सोको आधारमा चाहिँ नेपाल प्राचीन हो भनेर पनि भन्न सकियो। त्यस्तै गरेर त्यो धर्मसँग सम्बन्धित प्रमाणहरू के छन्, धार्मिक प्रमाणहरू के छन् त नेपाल प्राचीन हो भन्नलाई? अथर्व परिशिष्टमा पनि नेपाल देशका बारेमा उल्लेख गरेको छ। त्यस्तै गरेर महाभारतको वन पर्वमा पनि नेपालका बारेमा चाहिँ त्यहाँ व्याख्या गरेको पाइन्छ। त्यस्तै गरेर कौटिल्यको अर्थशास्त्रमा पनि नेपालमा हुने त्यो समयको व्यापार र नेपालको बारेमा सामान्य जानकारी उल्लेख गरेको छ। त्यस्तै गरेर जैन, बौद्ध लगायतका धर्मका धर्मग्रन्थहरूमा पनि नेपालका बारेमा उल्लेख गरेको छ। त्यस्तै गरेर अर्को छ अभिलेखीय प्रमाण। अभिलेख चाहे त्यो ढुङ्गामा कुँदेको अभिलेख होस्, चाहे अन्य पुस्तक ग्रन्थमा लेखेको अभिलेखको प्रमाण होस्, त्यसलाई चाहिँ प्राचीन नेपालको प्रमाणको रूपमा मानेको छ। इलाहाबादको तत्कालीन शासक समुद्रगुप्तको चाहिँ त्यहाँ अभिलेखमा पनि नेपाल भन्ने देशको बारेमा उल्लेख गरेको छ। त्यस्तै गरेर चाहिँ विक्रम सम्वत 569 को चाहिँ टिस्टुङको अभिलेखलाई पनि नेपालका बारेमा चाहिँ प्रमाणका रूपमा लिइन्छ, त्यसलाई पनि ऐतिहासिक प्रमाणका रूपमा मानिन्छ। हो, यी घटनाक्रमले गर्दाखेरि नेपाल चाहिँ प्राचीन मुलुक हो भनेर भन्न सकिन्छ। अनि चाहिँ नेपालको नामाकरण कसरी राखियो अथवा नेपाल नाम चाहिँ कसरी रहन गयो भन्ने कुरालाई पनि मैले उल्लेख गर्न खोजेको छु। यसलाई चाहिँ मैले दुई खण्डमा विभक्त गरेको छु, एउटा भाषागत आधार र अर्को चाहिँ जातिगत आधार। अब भाषागत आधारमा चाहिँ कुन कुन भाषा समूहले चाहिँ नेपालको नामाकरण कसरी गरे भन्ने कुरा छ। अब यसमा चाहिँ किराँत भाषा समूहलाई हेरौँ। किराँत भाषामा चाहिँ ने भनेको चाहिँ मध्य, पा भनेको चाहिँ देश, मध्य देश अथवा मध्य क्षेत्रमा रहेको देश भएर चाहिँ नेपाल भनेर भनिएको भनेर चाहिँ किराँत भाषाका आधारमा छ भने तिब्बतीहरूले चाहिँ ने भनेको घर, पाल भनेको उन, उनको घर अथवा भेडा पालन गर्ने, भेडा पालनका लागि उपयुक्त भएको क्षेत्र देखेर चाहिँ नेपाल भन्ने नामाकरण गरे तिब्बतीहरूले। त्यस्तै गरेर चाहिँ नेवार भाषामा चाहिँ नेपा भनिन्थ्यो, पछि चाहिँ ल शब्दलाई जोडेर नेपाल भन्ने नामाकरण रह्यो भन्ने भनिन्छ। त्यस्तै गरेर लिम्बू भाषामा चाहिँ ने भनेको चाहिँ समथल भूमिलाई चाहिँ ने भनिन्छ, समथल भूमिमा बस्ने भएर चाहिँ नेपाल रहन गयो भन्ने हो। त्यस्तै गरेर संस्कृतमा चाहिँ निप, निप भनेको फेदी, फेदी भनेको भुइँ यो लेभल, फेदीमा बस्ने, आलय भनेको चाहिँ बस्ने, फेदी एरियामा बस्ने, हिमालका फेदीमा बस्ने भएर नेपाल भयो भनेर चाहिँ संस्कृत भाषामा चाहिँ त्यसरी नेपाल नामाकरण भयो। त्यस्तै गरेर चाहिँ यसको जातिगत आधारमा के छ भनेर चाहिँ मैले व्याख्या गर्न चाहन्छु। जातिगत आधारमा चाहिँ ने नाम गरेका ऋषिले चाहिँ तपस्या गरे। नेपाल महात्म्य भन्ने पुस्तकमा लेखेको छ, ने नाम गरेका ऋषिले चाहिँ तपस्या गरे र तिनले तपस्या गरेको क्षेत्रलाई चाहिँ नेपाल भन्न थालियो। अब गोपाल वंशले चाहिँ शासन गरे, गोपाल वंशीहरूलाई चाहिँ निप भनिन्थ्यो, त्यही निप अपभ्रंश भएर नेपाल भयो भन्ने पनि छ। त्यस्तै गरेर विदेशीहरूले लेखेका लेखहरू र आख्यानहरूमा पनि नेपाललाई निपोल, निपल, नुपल र नेपाल भनेर चाहिँ त्यसरी विदेशीहरूले पनि आफ्नो घुमफिरको क्रममा आत्मवृत्तान्तमा होस् अथवा विभिन्न आफ्ना लेखहरूमा चाहिँ नेपाललाई चाहिँ त्यसरी नामाकरण गरेका थिए। अब त्यसपछि चाहिँ उपत्यका, जुन अहिले हाल काठमाडौँ उपत्यका भनिन्छ, उतिखेर नेपाल उपत्यका भनिन्थ्यो। नेपाल उपत्यकाको चाहिँ उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ देखाउन खोजिराखेको छु। यो एकदमै इम्पोर्टेन्ट छ। शाखा अधिकृतको टाइप 2 प्रथम पत्र अन्तर्गतको टाइप 2 मा पनि सोध्ने गर्छ। अन्य नासु लगायतका अन्य सङ्गठित संस्था लगायतका प्रतिस्पर्धात्मक परीक्षाका लागि पनि आवश्यक छ। यसको क्रम सङ्ख्या नबिगारिकन सम्झिनुपर्ने हुन्छ। उपत्यकाको उत्पत्ति कसरी भयो भन्ने छ। उपत्यकामा चाहिँ एउटा ठुलो सरोवर रहेको थियो, त्यसको नाम चाहिँ नागदह भनेर भनिन्थ्यो त्यो प्राचीन समयमा। त्यसमा चाहिँ विपस्वी बुद्ध आउनुभयो र त्यो जुन नागदह छ, जुन सरोवर छ, त्यसमा चाहिँ कमलको बीज रोपण गरेर जानुभयो। त्यसपछि चाहिँ सिखी बुद्ध आउनुभयो। सिखी बुद्ध आइसकेपछि चाहिँ त्यही कमलका बीजबाट चाहिँ स्वयम्भूनाथको प्रकट भयो। त्यसपछि सिखी बुद्धपछि विश्वम्भू बुद्ध आउनुभयो र उहाँले चाहिँ आफ्ना अनुयायी चेलाहरूलाई चाहिँ यो उपत्यका जुन यो दह छ, त्यो दहको पानी काटेर चाहिँ बाहिर जान सक्छ भन्ने कुरा गर्नुभयो विश्वम्भू बुद्धले। त्यसपछि मञ्जुश्री बोधिसत्व आउनुभयो चीनबाट। उहाँले चाहिँ तरबारले चाहिँ चोभारको डाँडो काटेर काठमाडौँ उपत्यकालाई चाहिँ बस्न योग्य बनाउनु भयो र धर्माकर नाम गरेकालाई चाहिँ त्यो उपत्यकाको अथवा उतिखेरको नेपालको चाहिँ राजा बनाउनु भयो। त्यसपछि चाहिँ क्रकुछन्द बुद्धको आगमन भयो। क्रकुछन्द बुद्धले चाहिँ तपस्या गरेर बागमती नदीको चाहिँ उत्पत्ति भयो।